कल्याणिकतान समस्त भक्त विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूपा भगवान सर्वेश्वर श्रीमन्नारायण वय विभूति नायक अखिल ब्रह्माण्ड नायक भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको महती कृपाले उनी भगवान परब्रह्म परमात्माको उद्देश्य लिएर जगदम्बिका गोदाम्माजीले जो एक महिनाको व्रत अनुष्ठान गर्नुभएको छ, अर्थात् पाँचवटा घरका गोप बालिकाहरूलाई साथमा लिएर आफूलाई पनि एउटा गोप बालिका नै सम्झेर म अहिले वृन्दावनमै छु, वृन्दावनमा जो जो जे जे दृश्य छ त्यो दृश्य मैले हेरिरहेको छु, गोप बालिकाहरू मेरा साथमा छन् भन्ने त्यस्तो भावना राख्नुभएको छ। र प्रतिदिन कसरी रहनु पर्दछ त्यो सब उपदेश दिइरहनु भएको छ। आज छठौँ दिनमा गोदामाजीले भन्नुहुन्छ, यो सखी हो, पहिलो दिनमा भनेको थियो भगवानको साथमा रहनु, अर्थात् वैकुण्ठमा भगवानको नित्य सान्निध्यमा रहनु, यसरी भगवानलाई प्राप्त गर्नु नै मुख्य हो भनेर पहिलो दिन यसरी सम्झाउनु भएको छ। अनन्य साध्यस्य अस्य साधन सैव, हामीले भगवानको शरणागति गर्छौँ भगवत प्राप्तिको निमित्त। यो भगवान नै हाम्रा उपाय हुनुहुन्छ। भगवानको यहाँ जानको निमित्त उपाय के हो? भगवान नै हुनुहुन्छ, अरू कोही उपाय होइन। हामीले त भगवानको आदेश अनुसार गरेको मात्र हो, आचार्यद्वारा समर्पित भएको उपाय त भगवान नै हुनुहुन्छ। उपायबाट मिल्नेको त भगवानले मिल्ने। यसरी भनिन्छ कि जस्तै एउटा गाई त्यहाँ बसिरहेकी छन् अथवा उभिएकी छन्, गाईलाई बोलाउनु पर्यो भने गाई त्यसै आउन, हातमा घाँस अलिकति लिएर यसरी देखाएर गाईलाई बोलाउनु पर्यो, गाई आउँछ। गाईलाई बोलाउन उपाय के हो त? त्यही घाँस हो, मिल्ने पनि त्यही घाँस हो। त्यस्तै प्रकारले भगवानलाई प्राप्त गर्नु निमित्त उपाय पनि भगवानै हुनुहुन्छ, मिल्ने पनि भगवान हुनुहुन्छ। यसरी सम्झिनुपर्छ मुक्ति मार्गमा लागेकाहरूले, होइन? अब यसमा प्रथम गाथामा पहिलो दिन भनिएको थियो कस्तो अधिकारी हुनुपर्दछ, उनी भगवानमा मात्र इच्छा हुने। भगवानमा मात्र भन्नाले के सम्झिनुपर्छ भने भगवान साथमा लक्ष्मी हुनुहुन्छ, श्री भू नीला सबै हुनुहुन्छ, भगवानका पार्षदहरू सबै हुनुहुन्छ, सबै मिलाएर एक भगवान सम्झिनुपर्छ। त्यसमा नै भगवानको साथमा रहनेहरू सबै हुनुहुन्छ। भगवानमा मन लगाउनु, उहाँमा मात्र लाग्नु भन्नाले यही नै हो। त्यसमा अरू उपायमा मुक्तिको लागि अरू पनि छन्, देवताहरू छन्, सबै छन्, त्यता लाग्यो भने मुक्ति हुँदैन, त्यसमा त्यता नलाग्नु भन्ने भएको इच्छा हुने। साध्यस्य साधन स्वरूपम अधिकार छ साधित। दोस्रो दिन हामीले प्राप्त गर्ने भगवान नै उपाय पनि भगवान भनेर भनियो। दोस्रो दिनमा पनि इच्छा हुनुपर्दछ, इच्छा छ भनेदेखि अनि भगवानमा समर्पित हुने भावना हुन्छ। त्यसपछि जसरी जसरी भगवानलाई प्राप्त गर्न सकिन्छ त्यसरी प्राप्त गर्न सकिन्छ। दोस्रो दिन पनि यसरी भनिएको छ, भगवानमा मन लगाउने, भगवानको सेवाको निमित्त हात भन्ने, श्रवण गर्नु निमित्त नेत्र कान हुने, दर्शन गर्नको निमित्त नेत्र बनेको हुँ, भगवानमा समर्पण गर्नको निमित्त दर्शनेन्द्रिय मुख, यसरी भनिएको छ। यसरी संक्षेपमा समय बिताउनको निमित्त यसरी भनिएको छ। तेस्रो दिनमा अपेक्षितानि तेषां समृद्धा सर्व अपि, त्यसमा अपेक्षा के छ, के के चिज चाहिन्छ, कसरी रहनु पर्दछ, खानपान कस्तो हुनुपर्छ, दुग्धम नादमा घृतम नादमा, दुध नखाउँ, घिउ नखाउँ, आँखामा नलगाउँ भन्नुको मतलब त्यतातिर आसक्त नहुँ, त्यो त एउटा स्वभावमा लगाइन्छ, त्यो अर्कै कुरा हो। यसरी भनिएको छ। अरू देवताहरूमा चाहिँ यसरी मेरा उपाय हो भनेर मन नलगाउनु, यसरी तेस्रो दिनमा। चौथो दिनमा पनि यसरी भनिएको छ। पञ्चम दिनमा नासेत, अब जस्तै एउटा सखीले भन्नुभएको थियो नि, हामीले व्रत गर्न लागेको छ, कोही विघ्न त हुँदैन, विघ्न हुन सक्छ।
भगवान श्री रामको निमित्त जनताहरूले चाहे, ओ इच्छामय महाबाहु रघुवीर महाबलम गजेन माता यान्तम राम छत्रवृत्ताननम। श्रीराम हात्तीमा सवारी हुने, माथि छत्र लागेको छ, यसरी सवारी भएको हामी देख्न चाहन्छौँ भन्नाले राजकुमार अथवा उत्तराधिकारी दशरथ महाराजको देख्न चाहन्छौँ भन्नुभएको थियो। त्यस्तै प्रकारले दशरथ महाराजले पनि चाहनुभयो, सबै जनताले चाहे ऋषिहरूले पनि त्यही चाहनुभयो, परन्तु विघ्न आयो नि। कैकेयीले दशरथ महाराजसँग दुई वरदान माग्न खोजेकी थिइन् पहिलेदेखि नै। दशरथ महाराजले दुई वरदान दिन्छु भनेर भन्नुभएको थियो, पछि मागौँला, अहिले यही मौकामा मेरो छोरो राजा हुनुपर्छ, रामलाई वनमा पठाउनुपर्छ। 14 वर्षसम्म वनमा विघ्न भयो कि भएन? जनताले पनि चाहने, ऋषिहरूले पनि चाहने, राजाले चाहने, अरू सबैले चाहने, त्यो एउटा कैकेयीले नचाहेर उतापट्टि लगाइदिए, विघ्न भयो कि भएन? त्यस कारण विघ्न हुन त सक्छ नि, हामीले त व्रत गर्दैछौँ एक महिनाको, तर विघ्न हुन सक्छ नि भनी एउटा सखीले शङ्का गरेकी थिए। त्यसै गोदामाजीले के भन्छ, होइन शङ्का नगर, भगवानमा समर्पित भएपछि विघ्न सबै हट्दछ। आगो बलिरहेको छ, त्यहाँ कपास एउटा यसो छोड्दाखेरि अब जल्छ कि जल्दैन भन्नुपर्छ, जल्छ नि। त्यस्तै प्रकारले हामी भगवानमा समर्पित भइसकेपछि हाम्रो काम सबै पुरा हुन्छ। त्यो विघ्न त्यहाँ त अर्कै किसिमको विघ्न थियो, यस्तो सबै यस्तै यस्तै किसिमले भनेको छ। त्यस हुनाले अब यसरी भगवानमा समर्पित भनेको के हो भने प्रेम, भगवानमा प्रेम हुनु पर्यो। त्यही प्रेमलाई भक्ति पनि भनिन्छ नि। निरन्तर मेरा सबै सर्वस्व उनी भगवान हुनुहुन्छ भन्नुपर्छ। यस प्रकारले रहनुपर्छ। सुपन्थीनाम उत्थापन किमर्थम चेत। अब यसपछि गोदामजीको भनाइ के छ भने, हे सखी हो, अब हामी व्रत गर्नतिर लागेका छौँ। व्रत त बिहानै ब्रह्म मुहूर्त भनिन्छ नि, त्यो समयमा व्रत गर्नुपर्छ। बेलुका सुत्दाखेरि फेरि त्यो बेला उठ्न नसकिने पनि हुन सक्ला। यदि कोही उठ्न सक्नु भएन भने तिनलाई पनि जगाउनु पर्छ। सबैलाई सम्मिलित गरेर मात्र व्रत गर्नुपर्दछ। यस सम्बन्धमा अब सुतिरहेको छन् भइहाल्यो, हामी मात्र भन्ने हुँदैन, सबैले जानुपर्छ। मिठो चिज छ भने सबैले बाँडेर खानुपर्छ नि। आत्माको मिठो भगवत प्राप्ति सबैलाई अनुभव गराएर भगवानमा समर्पित गराउने त्यस्तो भावना राख्नुपर्दछ। दासराम शरणं गमिष्यामि यसरी भनिएका छन्। हाम्रा पूर्व आचार्यले पनि भन्नुभएको छ, एक्लै अनुभव हामी नगर्ने, सबै सबै मिलेर अनुभव गर्दाखेरि त्यो अर्कै भावना पैदा हुन्छ। केही अनुभव गर्ने तरिकाहरू पनि हुन्छन्, उसको उसको गरेको अनुभव सबैले हेरिन्छ, त्यो अनुसारले पनि यसरी जानिन्छ। त्यस हुनाले सबै सम्मिलित भएर गर्नुपर्दछ। हृदय स्मरण असत्यम हो, त्यस हुनाले समूह भएर यसरी अनुभव गर्नुपर्दछ। भगवानको सुलभ अवस्थाको अनुभव, पर वैकुण्ठमा विराजमान हुने भगवान, भगवानका कति गुणहरू थिए, ती गुणहरूको प्रकाश गर्न नपाइने उहाँ। कोही दुखी दरिद्र भएन तिनीहरूलाई दया गर्ने विभिन्न किसिमका गुणहरू छन्। त्यस्ता भगवानले पनि सुलभ बनेर यहाँ आउनुभएको छ, कृष्णको रूपमा आउनुभयो। हामी कस्तो गोप बालिकाहरू भने कुन दाहिने हात कुन देउराले पनि थाहा नहुने, यस्तोको सानिध्यमा पनि आउनुभयो। हामीबाट सुलभ पनि बन्नुभयो, हामीले भनेको पनि मान्ने त्यस्तो सुलभ पनि बन्नुभयो। त्यस हुनाले अब गोपीनाम सहाय अन्वेषण भक्ति कुरा, त्यस हुनाले हामी सबै मिलेर गर्नुपर्दछ। जस्तो एउटा कहीँ नदी पार गर्नु पर्यो, के गर्नु पर्यो भनेदेखि म आफै एक्लै पार गर्छु भनेर पनि पार गर्न सकिँदैन। सबैलाई सम्मिलित गराएर त्यहाँ चाहिन्छ जहाज चाहिन्छ, डुङ्गा चाहिन्छ। त्यस्तै प्रकारले एक्लै अनुभव गर्नु पनि त्यस्तो अनुभव अरूलाई पनि दिनुपर्छ, सबै मिलेर गर्नुपर्दछ। यद्यपि सबैमा भगवानको अनुभव छ छैन होला, सबै मिलेर गर्ने भनेर सबैमा उत्साह हुँदा हुँदै पनि कहिले कहिले त्यस्तो पनि हुन सक्दछ। सुत्दाखेरि अनुभव गरिरहन्छु, अरू सखीहरू छन् उहाँहरू जाँदै गर्नुहुन्छ, म अनुभव गर्छु, सुत्ने पनि त हुँदैन कहिले कहिले।
यस्ता पनि होइन, साथमा बसेर सबै मिलेर अनुभव गर्नुपर्दछ। निम्नतया एतत् वचनानि रसम अजन्तेन विगमन्ति। अब यहाँ तर एउटी सखी चाहिँ सुतिरहनु भएको छ। सायद त्यस्तै सखी हुनुहुन्छ होला जो कि भगवान्को विषयमा अलि नजान्ने भनौँ, भन्न त भन्ने व्रत गर्ने ठिकै छ, सुतौँ अब भनेर सुत्ने, त्यस्तालाई पनि जगाउनु पर्छ भनेर अब उहाँलाई जगाउनु छ। अब गोदामाजीले मनमा विचार गर्नुभएको छ, ऊ बेलामा गोपालिकाहरूले व्रत गरेको बेलामा त्यो त द्वापरीको समय थियो नि त, त्यसमा यमुना नदी पनि सब गोपालिकाहरू गोकुल यहाँ त त्यो केही पनि छैन भनेर आफैले अनुभव गर्नुभएको थियो। म वृन्दावनमा छु, यहाँ सिँचाइ गर्ने जो नदी तलाउ छ त्यहीलाई हामी यमुना मान्दछौँ, म पनि एउटा गोपी हुँ भनेर सबै भावना राख्नुभएको छ नि। भूतम सरस महदा भयभट्टनाथ श्री भक्तिसार कुलशेखर योगी वाहन भक्तनारायण परकाल यतीन्द्र मिश्र श्रीमद पराङ्कुश मुनि प्रणतोष मुनि 10 जनाको नाम लिएर आलवार भनेर भनिन्छ। आलवार भनेको भगवान समर्पित हुने, वैकुण्ठमा रहने दिव्य सूर्यहरू भगवानको अनुभव गर्नको निमित्त यहाँ आउनुभयो। भगवानको सौलभ्य गुण सुलभ हुने कस्तो आहा, त्यो अनुभव यहाँ गर्न आउनुभएको छ। उहाँ त केवल आनन्दको अनुभव मात्रै छ। भगवानको गुण दया गर्ने गुणहरू कसलाई दया गर्ने भन्छ, दया भएर गरेका छन् सबै। यहाँ पनि दयाका गुण कस्ता छन्, सौलभ्य गुण कस्ता छन् हेर्नको निम्ति आउनुभएको थियो। त्यसमा सरयोगी मुख्य हुनुहुन्थ्यो। भूतम सरस भने सरयोगी हुनुहुन्थ्यो। सरयोगीलाई नै आज सुतिरहनु भएको भावना गर्नु छ। त्यसपछि भन्नुहुन्छ पक्षिणस कुजन्ति भो पक्षी वाहन मन्दिरे श्वेतावाहनं शङ्खं महारवं नाश्रेणो किं बाले समुत्तिष्ठ पिशाच स्थान विषम भुङ्क्ता कृत्रिम सकट सन्धि बन्ध विनाशाय पादौ प्रसार्य प्रभावे सर्वे निद्रां कुर्वन्तं बीजभूतं हृदय निधाय मुनिभिर्योगिभिश्च मन्दम् उत्थाय हरिरिति उच्यमान महारवस्य हृदय प्रवेशेन शीतलीभूतं भो जानिता स्म छन्द। यहाँ के भन्नुहुन्छ हे बालिके, तपाईँ सुतिरहनु भएको छ किन हो, किन सुत्नु भएको? तपाईँले भन्नु होला अहिले त बिहान भएको छैन, त्यसरी सुतेको भन्नु होला। र भन्नु पनि भयो अहिले त बिहानै भएको छैन, बिहान उठ्ने भने भयो नि, अहिले त बिहानै भएको छैन भन्नुभयो। तपाईँलाई थाहा छैन पक्षीहरू चुँ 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 कराएर निस्किसके आहार खोज्नको निम्ति। उज्यालो नभइकन पक्षी उठ्दै उठ्दैन। प्राग मधुर ध्वनि पक्षिणा कुर्वन्ती, कति मिठो ध्वनि गरिरहेछन् पक्षीहरू, चुँ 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 चुँ। त्यो सुन्नुभएको छैन? सुनि सुनि पनि उज्यालो भएको छैन भन्ने। भगवान मन्दिर निर्गतम शङ्खस्य, फेरि अर्को भगवानको मन्दिरमा शङ्ख ध्वनि पनि भइरहेको छ, त्यो पनि त्यसै त शङ्ख बजाइँदैन। त्यो सुन्नुभएको छैन, उठ्नुहोस् उठ्नुहोस्, तैपनि नउठ्दाखेरि अनि भगवानको बाल्य अवस्थामा सुतिरहनु भएको थियो, उत्तानो गरेर कोल्टे गर्न नसक्ने अवस्थामा पुतना आयो नि गोपिका बनेर, सुन्दर गोपिका बनेर स्तनमा चाहिँ विष पनि मिलाउने, दुध पिलाएर मार्छु भनेर। सुन्दर गोपी भनेपछि कसैलाई लोगेनन्। यसरी यो सबै सुनाउनु भयो। अरू अरू पनि कति कति शकटासुर भन्छन्, कति कति अरू असुर राक्षसहरू आए, ती सबैलाई भङ्ग गर्ने त्यस्ता भगवान भनेपछि ओहो त्यस्तो भएको छ भनेर उठ्छन् कि भनेर त्यसरी सुनाउनु भयो। तै पनि उठ्नु भएन। यस प्रकारले विभिन्न किसिमले भन्दाखेरि पनि अनि हरिकीर्तन पनि त भइरहेको छ भन्नुभयो। पक्षीहरू कराइरहेका छन्, उठ्नुहोस् भन्दा तपाईँहरूले हल्ला गर्नु, उठे पक्षीहरू, त्यो बिहान भएर उठेका हुन्, शङ्काभित्र गर्नुहुन्छ, शङ्का पनि हुन्छ नि त्यस्तो किसिमको। यतासु बालसु अत्यन्त प्रभात एव द्वारी समुत्थाय, हामी त बिहानै बिहानै उहाँको ढोकामा गएर तल बसेर जगाउनु भएको थियो। बिहान भयो बिहान भयो, पक्षीहरू उठिरहेका छन्। तर उहाँ के भन्नुहुन्छ भने, हो तपाईँहरूले हल्ला गर्नु उठे, पक्षीहरू त्यसै उठेका हुन्। त्यसपछि अरू अरू कुरा पनि गर्नुभयो।
मन्दिरमा शङ्ख ध्वनि पनि त भइरहेको छ नि, के त्यो चिन्ह होइन? पक्षीहरू कराएको त ल मान्यो, हामीले हल्ला गरेर उठेको भन्नुभयो तपाईँले, तर त्यसै भएन, ती पनि यथार्थ उठेका हुन्। त्यस हुनाले शङ्खको ध्वनि पनि त भइरहेको छ नि। त्यो शङ्खको ध्वनि भयो भन्दैमा बिहान भएको सम्झिनु होला। त्यहाँ त कस्तो कस्तो नियम छ भने, जस्तो हामी 1 बजे 2 बजे भन्ने हुन्छ नि, ऊ बेलामा त यस्तो घडी पनि त केही पनि थिएन। 1 घन्टा भएपछि 1 बजे शङ्ख ध्वनि, फेरि अर्को 1 बजेपछि शङ्ख ध्वनि हो, त्यस्तै होला त्यो शङ्ख ध्वनि। रात कति बज्यो बेती, माने रात कति गयो कति गयो भनेर शङ्ख ध्वनि भएको होला। त्यसलाई म प्रमाण मान्दिनँ, पक्षी कराएको पनि पक्षी मान्दिनँ, त्यो शङ्ख ध्वनि पनि म मान्दिनँ। सपत्न्या विशालाक्ष नारायण उपागतम। अयमपि तव कर्ण नपतित, यदि यसरी सबै भएको पनि तपाईँको कानमा पुगेको छैन, त्यस्तो सेतो शङ्ख भनेर पनि भन्नुभएको छ। तस्मात् प्रभात कालो न भवितव्य इति चेत तथा यस्तै यस्तै सबै चिजतिर प्रभात काल चिन्ह नभवति। पाञ्चजन्यम अधिक ध्वनि शङ्ख ध्वनि नाशृणु किम सखी। यसरी अनेक प्रकारले हामीले दृष्टान्त दिएर जगाउँदाखेरि पनि नउठ्ने भने तपाईँलाई भाग्य रहेछ भनेर सम्झिनु। भाग्यहीन हुँदो रहेछ। उठ्नुहोस् उठ्नुहोस् है भनेका तपाईँले उठ्नुभयो। भागवत संसर्गे रसिताम नजानासी। भागवतहरूको वैष्णवहरू भागवत भन्नाले वैष्णव सम्झिनुपर्छ। भक्तहरूको बिचमा बसेर जो अनुभव गर्नेमा जो आनन्द आउँछ त्यो थाहा रहन्छ तपाईँलाई, होइन? सुतिरहने बिहान बिहानै किन नउठेको? यस समयमा भगवानको चिन्तन गर्नु नै एउटा त्यो मनको स्नान हो भनेर भगवानको अनुभवमा डुबाउनु मन। त्यस्तो समयमा पनि तपाईँ अझ सुतिरहनु भएको छ। जान्दा जान्दै पनि नजाने जस्तो गर्नुहुन्छ तपाईँले, के हो? ध्वनि नाच्नु पनि अभूत पिशाची तनु। त्यस्तै प्रकारले अरू अरू विभिन्न किसिमका पुतनाहरूको प्रभावहरू पनि सम्बारासुर, अघासुर, बकासुर, कति कति असुर आए, कति विघ्न गर्न लागे। त्यसो भनेपछि त ओहो भगवान्लाई त्यस्तो हुन लाग्यो भनेर उठ्नुहुन्छ कि भनेर त्यस्तो भन्दाखेरि उहाँहरूले उठ्दै उठ्नु भएन। यस प्रकारले विभिन्न किसिमले उठाउनुको मतलब के भनेदेखि सबैलाई अनेक प्रकारको दृष्टान्त दिएर पनि भगवानमा समर्पित हुनुपर्छ भनेर भन्दा यस्तै हुन्छ, उहाँ त्यस्तो भनेको छ, पुराणमा त्यस्तो भनेको छ, उता त्यस्तो भनेको छ, फलानु महात्मा उता लाग्नु भएको छ, उता लाग्नु, यस्तै हो संसार। त्यस्ता हुन्छ नि, तिनीहरूलाई पनि जगाउनको निमित्त विभिन्न किसिमका उपायहरू बताउनुपर्छ। अरूबाट मुक्ति हुन सक्दैन, उनी भगवान्बाट मुक्ति हुन सकिन्छ। अरू अरू पनि कुराहरू धेरै भन्नुभएको छ। मुनिहरूले, ऋषिमुनिहरूले पनि भगवान्को चिन्तन गर्नुहुन्छ नि त, किन गर्नुभयो? त्यस्ता मन्त्रद्रष्टा सबै चिज जान्ने ऋषिहरूले पनि भगवान्कै अनुभव गर्नुभयो नि, अन्यत्र त उहाँले मन लगाउनु भएन। सात्विक ऋषिहरूले सबैले होइन। हृदयम हरि शिरोमाला रसिकान सखी। त्यस हुनाले अहिले महात्माहरू पनि त्यसै उठेर हरि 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 भनिरहनु भएको छ। तर पनि तपाईँ सुतिरहनु भएको छ, उठ्नुहोस्। स्वयं गतो भवति। यस प्रकारले विभिन्न किसिमले जगाउँदाखेरि पनि अन्तमा बिहान भए पनि यो चिन्ह छँदै छैन। संयाम अधस्तात् प्रभा श्रीनाम कर्णमार्गण प्रवेश शीतल करोति। त्यस हुनाले कर्णमार्गमा जस्तै महात्माहरूले हरि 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 भन्नुभएको छ, त्यो सुनेर हृदयलाई शीतल बनाउने, मनलाई स्वच्छ बनाउने, त्यस हुनाले त्यो शब्द सबै उठोस् भनेर। यहाँ गोदामाजीको तात्पर्य के छ भनेदेखि भगवानको अनुभव सबैलाई दिनुपर्दछ। सबै मिलेर गर्दाखेरि एउटा अलग्गै एक किसिमको अनुभव आनन्द आउँदछ। एक्लै अनुभव गरेर पनि अनुभव हुन्छ, त्यो आफूलाई मात्र हुनसक्छ। समूह भएपछि कोही त्यसमा नलागेकाहरू पनि आएका हुन्छन्, उनीहरूले पनि बुझ्न चाहन्छन्, बुझ्दछन्, केही बुझ्दछन्। एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै दिन दिनमा धेरै कुराहरू बुझ्दछन्। यस किसिमले जो जागेका छैनन् उनीहरूलाई पनि जगाउनुपर्छ। सबै सम्मिलित भएर यसरी अनुभव गर्नुपर्दछ। कसैलाई पनि अनुभव होस् नहोस्, हामीले आफूले गरे भइहाल्छ, हामी केही जानेर गरे भइहाल्छ, त्यस्तो भावना नराख्नु। सबै भगवान्मा समर्पित हुन्, सबैले भगवान्लाई प्राप्त गर्न सक्नु भावना राख्नुपर्छ, चाहे कोही हुन्। यस किसिमले गोदामणिको अनुभव छ आज छठौँ दिनमा। आज शरीरयोगीलाई जगाउने बहाना, गोपी बहाना बनाएर एउटा अनुभवमा हामीलाई यसरी दिनुभएको जान्नुपर्दछ, सबै सम्मिलित हुनुपर्छ भन्ने कुराहरू आज छठौँ दिनमा गोदामणिको यो भनाइ बडा खुसी भएको। अब यसपछि भोलि सातौँ दिनमा के के भन्नुहुन्छ भोलिको भोलि कुरा गरौँला। आज श्री गोदा रङ्गनाथ भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री लक्ष्मी नृसिंह भगवानको, श्री सीता रामचन्द्र भगवानको, श्री राधाकृष्ण मुक्ति नारायण भगवानको, भक्तराज श्री सुदर्शन भगवानको, भक्तराज श्री हनुमान जी महाराजको, श्रीवासकार श्री रामानुज स्वामी महाराजको, ब्रह्मपुत्र बाबा भगवानको, वैदिक सनातन धर्मको, गो माताको, हिन्दू राष्ट्र नेपालको जय जय श्रीमन नारायण। बिस्तारै बिस्तारै पानी छिटो छिटो।
श्री स्वामीजी महाराजको।
ल उठ्नु सब।